नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपाको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग, ओलीको भनाइले आफै समस्यामा। कोशी टप्पु वन्यजन्तु आरक्षबाट जंगली हात्ती मावन बस्तीमा पसेर वर्षेनी उपद्रो, प्रत्येक वर्ष मानवीय र भौतिक क्षति हुँदै। मंगलबार कोरोनाका 316 संक्रमित थपिए, कुल संख्या 13,500 नाघ्यो। धनकुटामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु, मृत्यु हुनेमा सुन्दर हरैचाका राजु श्रेष्ठ। एसईईका विद्यार्थीको नम्बर असार 20 गतेभित्र पठाइसक्न राष्ट्रिय परीक्षा बोर्डको निर्देशन, साउन 15 भित्र परीक्षाफल प्रकाशित गरिने। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आजदेखि केन्द्रीय कार्यालय सानेपामा सुरु, नागरिकता विधेयक लगायतमा छलफल हुने। र प्रदेश 1मा 11,000 प्रहरी दरबन्दी कायम गरिँदै। अब समाचार विस्तारमा। नेकपाको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। आजको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीको राजीनामा आफैले मागेको दावी गर्नुभयो। 3 दिन अघि मात्रै भारतीय राज्य संयन्त्रसहित आफ्नै पार्टीमा नेताहरूले सरकार ढाल्न लागेको भन्दै दिएको अभिव्यक्तिप्रति प्रचण्डले आक्रोश व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिको आधारमाथि नै प्रश्न उठाउनु भएको थियो। बैठकमा वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालले पनि प्रधानमन्त्री ओलीको राजीनामाको माग गर्नुभएको थियो। बैठकका लागि तोकिएको एजेन्डामाथि प्रवेश नगरिने बैठक राजीनामामा केन्द्रित भएको थियो। पार्टीका शीर्षस्थ नेताले सरकारले काम गर्न नसकेको, त्यसैले पार्टीलाई गम्भीर धक्का लागेको भन्दै प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षणलाई व्यवस्थित बनाउन नसक्दा जंगली हात्ती मानव बस्तीमा प्रवेश गरेर उपद्रो मचाउने क्रम रोकिएको छैन। विध्वंस रोक्न कोशी टप्पु वन्यजन्तु आरक्षणमा लगाइएको सोलर फेन्सले काम नगर्दा सरकारको लगानी त्यसै खेर गएको छ। प्रत्येक वर्ष जंगली जनावरको आक्रमणबाट बालीनाली, घर सहितको भौतिक संरचना र मानवीय क्षति भइरहेको छ। कोशी गाउँपालिकाको पश्चिम कुसाहा, लौकही, श्रीपुर, हरिपुर र भान्टाबारी तथा बराह क्षेत्र नगरपालिकाको मधुवन, प्रकाशपुर र महेन्द्रनगर क्षेत्रमा समेत जंगली हात्ती, अर्ना र बँदेलको आतंक रहेको स्थानीयवासीले बताउँछन्। आरक्षित क्षेत्रबाट निस्किएको हात्तीले किसानले लगाएको अन्नबाली खानुको साथै मानिसलाई आक्रमण गरी घाइते बनाउने र ज्यान समेत लिने गरेको छ।
डर त धेरै लाग्छ। हात्ती त आउँछ, सधैँ आउँछ, त्यो बाली खान्छ, गइहाल्छ मान्छेले, त्यो डर लाग्छ धेरै। एखन घातिल भेल छै, एखन त उपचार नहि भेल छै, एखन तऽ हाथो नहि सोझै छै ऊपरमे।
कोशी टप्पु वन्यजन्तु आरक्षणको तथ्याङ्क अनुसार सुनसरी, उदयपुर र सप्तकोशीको सीमावर्ती क्षेत्रमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षणबाट आउने हात्तीको आक्रमणबाट 2065 साल यता 20 जनाले ज्यान गुमाइसकेका छन्। 56 जना घाइते भएका छन्। राज्य कोषबाट लाखौं खर्च गरेर जंगली जनावरको आतंक रोक्न भन्दै कोशी टप्पु वन्यजन्तु आरक्षित क्षेत्रमा जडान गरिएका सोलर फेन्स काम नलाग्ने भएको छ।
हामी सधैँ हेरिरहेको छु, यहाँ कति बजेट आउँछ, कति गयो, कति आयो। यो सोलर पनि लगायो, यो हात्ती अर्ना कुनै यसमा करेन्टै छैन। हेर्नु त यसको व्यवस्थित के छ, तारमा करेन्टै छैन। सोलर चाहिँ लागेको हो मात्रै सोको लागि हो, तर जनावरको लागि, यहाँको मान्छे, स्थानीय मान्छेको लागि हो यो घेरा, यो सोलर। तर जङ्गली जनावरलाई केही असरै छैन। कुनै ठाउँ भाँचिदिन्छ, कुनै ठाउँ करेन्टै छैन। यहाँ हेर्नु कति झाडी छ, यसमा छुँदा अहिले करेन्टै छैन। ल ल, छैन करेन्ट, ल।
कोशी टप्पुमा जडान गरिएको सोलर फेन्स काम नलाग्ने भए पनि सोलर फेन्स जडानमा अनियमितता भएको कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीले आरोप लगाउनुभयो।
एक व्यापक रूपमा त्यो चरम यातना यसको छँदै छैन। र यो सोलरको कुरा जहाँ छ, यो सोलरको एउटै कम्पनीलाई ठेक्का पर्छ, आखिर कारण के हो? एउटै कम्पनीले पटक पटक ठेक्का पाएको हुन्छ, जबकि सार्वजनिक खरिद ऐनले 2 लाख 2 करोड भन्दा मुनिको ठेक्कामा कुनै कन्डिसन राख्दैन, कुनै कन्डिसन हुँदैन। तर सोलरमा कन्डिसन हुन्छ। अब के अरे भारतको बजारको दर रेट हालेको हुन्छ, अनि कुन सामान मागेको छ सबै चाहिँ डुप्लिकेट सामान ल्याएर फिट गराएको हुन्छ, कोही छैन रेखदेख गर्ने। कति पैसा अहिलेसम्म मलाई लाग्छ जति पैसा यो सोलरमा खर्च भएको छ त्यतिमा त ठुलो स्ट्रक्चर अहिले जुन उहाँ कुसामा निर्माण भइरहेको छ त्यो वाल, त्यस्तो वाल त अहिले यहाँदेखि चतरासम्म भइसकेको हुन्थ्यो।
मंगलबार कोरोनाका 316 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विगत 24 घण्टामा 316 संक्रमित थपिएको जानकारी दिनुभयो। यो संख्या थपिएसँगै कुल संक्रमितको संख्या 13,564 पुगेको छ। त्यस्तै मंगलबार विभिन्न अस्पतालबाट 60 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। हालसम्म कुल 3194 जना कोरोनाबाट मुक्त भएका छन्। 29 जनाले कोरोना संक्रमण भई ज्यान गुमाएका छन्। हालसम्म कुल 2,28,341 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। धनकुटामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सागुडीगढी गाउँपालिका 6 कार्की छापमा ट्रक दुर्घटना हुँदा चालक मोरङ सुन्दरहरेचा नगरपालिका 9 का 29 वर्षीय राजु श्रेष्ठको घटनास्थलमा नै मृत्यु भएको हो। सोमबार राति 9:30 बजे विराटनगरबाट धनकुटातर्फ जाँदै गरेको को 1 ख 4366 नम्बरको ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा सडक नजिकै रहेको कल्पना सुब्बाको घरलाई समेत क्षति पुर्याई सडकबाट अन्दाजी 50 मिटर तल खस्दा ट्रक चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। उक्त दुर्घटनामा कल्पना सुब्बाको 12 वर्षीय छोरी जुनु सुब्बा सामान्य घाइते भई स्थानीय मेडिकलमा उपचाररत पठाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोनाले रोकिएको शैक्षिक सत्र 2076 को माध्यमिक शिक्षा परीक्षा एसईई का विद्यार्थीको नम्बर असार 20 गतेभित्र पठाइसक्न निर्देशन दिएको छ। विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 बोर्डले कार्यविधि अनुसार आन्तरिक मूल्याङ्कन गरी विद्यार्थीको नम्बर पठाउन निर्देशन गरेको हो। बोर्डले साउन 15 गतेभित्र परीक्षाफल प्रकाशित गर्ने तयारी थालेको छ। कार्यविधिको अनुसूची 2 मा भएको समष्टिगत फारम मात्र प्रयोग गरी विद्यार्थीको अन्तिम मूल्याङ्कन विवरण तयार गर्न बोर्डले विद्यालयहरूलाई आग्रह गरेको छ। उक्त समितिले तयार गरेको प्रमाणित प्राप्ताङ्क तालिका मार्क लेजर असार 20 गतेभित्र अनिवार्य रूपमा जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्ने बोर्डको भनाइ छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आजदेखि केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। बैठकमा संसदमा प्रस्तुत नागरिकता विधेयक र पार्टीको 7 देखि 10 फागुनसम्म हुने 14औं अधिवेशनको बारेमा केन्द्रित रही छलफल हुने पार्टीका केन्द्रीय सचिव डाक्टर प्रदीप पराजुलीले जानकारी दिनुभयो। वर्तमान देशको राजनीतिक अवस्था र कोरोना महामारीको बारेमा पनि बैठक केन्द्रित रहने सचिव पराजुलीले जानकारी दिनुभयो। प्रदेश 1 मा 11,000 प्रदेश प्रहरीको दरबन्दी रहने भएको छ। प्रदेश प्रहरीको संख्याबारे सैद्धान्तिक सहमति भइसकेको आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले बताउनुभयो। प्रदेश सरकारले सदनमा प्रदेश प्रहरी सम्बन्धी विधेयक ल्याउने तयारी थालिसकेको छ। संघीय सरकारले राशन र पोसाक व्यवस्थापन गरिदिने भएको छ। उहाँले अहिले प्रहरी कार्यालय तथा चौकी निर्माणमा समेत प्रदेश सरकारले काम गरिरहेको र यसलाई गति दिने समेत बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेकपाको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग, ओलीको भनाइले आफै समस्यामा। कोशी टप्पु वन्यजन्तु आरक्षबाट जंगली हात्ती मावन बस्तीमा पसेर वर्षेनी उपद्रो, प्रत्येक वर्ष मानवीय र भौतिक क्षति हुँदै। मंगलबार कोरोनाका 316 संक्रमित थपिए, कुल संख्या 13,500 नाघ्यो। धनकुटामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु, मृत्यु हुनेमा सुन्दरहरेचाका राजु श्रेष्ठ।
एसईईका विद्यार्थीको नम्बर असार 20 गतेभित्र पठाइसक्न राष्ट्रिय परीक्षा बोर्डको निर्देशन। साउन 15 भित्र परीक्षाफल प्रकाशित गरिने। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आजदेखि केन्द्रीय कार्यालय सानेपामा सुरु। नागरिकता विधेयक लगायतमा छलफल हुने। र प्रदेश 1मा 11,000 प्रहरी दरबन्दी कायम गरिँदै। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।